ठुलो पर्दा टिभी, डिजिटल दुनिया।
नमस्कार, ठुलो पर्दा टिभीमा स्वागत छ। आजको कपाल टकमा हामीले एउटा जोडीलाई लिएर आएका छौँ, अशिष्मा नकर्मी र आमेश भण्डारी। यो जोडी रियल चाहिँ होइन, रिल हो। चलचित्रमा मेला रिलिज हुँदैछ कार्तिक 24 गते। अशिष्मा, आमेश, स्वागत छ ठुलो पर्दा टिभीमा।
Thank you so much.
Thank you very much दाइ।
अशिष्मा, कस्तो लाग्यो मैले कपाल टक भनेर जोडी भनेर भनिरहँदा, रियल होइन भन्नुभन्दा अगाडि कस्तो लागिरहेको थियो क्या मनमा?
यो मेरो जोडी भनेर मैले यसो हेरिरहेको थिएँ, गोरे न गोरे छ होइन, म काली छु अलिकति, तर पनि we are very good friends होइन। कपाल होइन भने त सबैलाई थाहा छ, मलाई लागिरहेको छ तपाईँलाई रिल जोडी जोडी भन्नुहुन्छ भनेर। सो या त्यस्तो एक्सपेक्टेसन
के थाहा होइन, चेन्ज हुनसक्छ नि, मान्छेको जिन्दगी हो। आमेश,
हो, अब एउटा मुभी गऱ्यो नि भन्न सकिन्न।
मैले यो कुरा भनिरहँदा कि होइन, झट्ट फिल त हुन्छ नि मान्छेलाई, के भने होला जीवनले होइन, इन्टरभ्यूमा क्यामेराको अगाडि जोडियो भनिदिने होइन, हुन्छ नि, झट्ट झड्का लाग्छ कि के सोचा?
के दाइ? कपाल होइन, त्यस्तो हुँदैन दाइ। कस्तो हुन्छ नि, कपाल भनेको केटा केटी पनि हुनसक्छ, केटा केटा पनि हुन्छ। कपाल भनेको दुईजना पर्सन हो क्या खासमा। सो मलाई त्यस्तो केही पनि फिल भएन। अब सँगै काम गरिसकेपछि न्युज पनि त्यही अनुसार त आउँछ नि, लाइक कपाल, अब फिल्मभित्र त कपाल हो नि त। सो मान्छेले दर्शकले हेर्ने त अब अशिष्मा र आमेश चाहिँ मेलामा लाइक एउटा कपाल थियो भनेर हेर्ने, अब बाहिर त आफ्नो आफ्नो पर्सनल लाइफ हो। I don't know see.
तर हामीले वाइल्ड सुटिङ चाहिँ यस्तो कपाल कपाल टाइपको फोटोसुट गरेका छौँ होइन, यो मेरो मोबाइलबाट स्टिल हाभम होइन, त्यो हेऱ्यो भने चाहिँ हाँसो लाग्छ क्या। हामीलाई चाहिँ खास यतिकै जिस्किरहेको हुन्थ्यो। अनि I think सलोनले खिच्दिएको है त्यो फोटो, हामी बाइकमा बसिरहेको थियौँ नि, म पछाडिबाट गएर फर्ल्याङले खिचेको हो क्या।
होइन, त्यो फर्ल्यान्डले
को हो फेरि?
प्रोडक्सन विष्णु प्रोडक्सनमा छ, अनि उसले खिच्दै थियो।
प्रोडक्सन।
सो या
त्यो फोटो कस्तो राम्रो आएछ तर त्यो बाइकमा बसेको हेर्नु त चस्मा लगाएको लाइक कपाल जस्तै देखाएको छ।
चस्मा
म देखाउँछु यो इन्टरभ्यू, यो कुरा भइरहँदा त्यो फोटो म राख्छु, फेसबुकमा छ।
स्योर, मसँग फोटो पनि छ, म हजुरलाई प्रोभाइड गरिदिउँला।
फेसबुकमा छ।
त्यही भएर यस्तो हुन्छ, हामी काम गर्दाखेरि होइन, हामी एज अ मुभी कपाल मुभीमा कपाल एज अ कपाल काम गऱ्यौँ होइन। सो काम गर्दै गर्दै जाँदाखेरि कतिपय ठाउँमा फिल पनि हुन्छ, हुँदैन भन्न सक्दिनँ होइन, किनभने योभन्दा अगाडि काम गर्दाखेरि पनि I feel for सौगात होइन, अनि यो फिल्ममा काम गर्दाखेरि पनि कता कता maybe I feel for him.
अनि त्यस्तो हुन्छ कि लाइक अब हामी अब आफ्नो क्यारेक्टर कस्तो हुन्छ भने अब मलाई उसले मन पराउने, मैले उसलाई मन पराउने क्यारेक्टर भइसकेपछि फिल्मभित्र हामी त्यो क्यारेक्टरमा आइरहेको हुन्छ कि। अब कट भन्दा नि कहिलेकाहीँ चाहिँ कट भनेको 5 मिनटसम्म त्यो फिल त भइरहन्छ नि त, मान्छे त हो नि, एउटा सबकन्सियसले त्यो बसिरहेको हुन्छ। अनि त्यो क्यारेक्टर अनि त्यो एटिट्युड ल्याउनको लागि पनि we have to be friendly के। अनि अब जस्तै फर्स्टमा हामी अब जस्तै त्यो गाडीको कुरा गर्दाखेरि त्यति बेला हामी त्यति फ्रेन्डली थिएन नि त। 1-2 दिन 3-4 दिन लाग्छ क्या मान्छेलाई मिल्नको लागि। अनि त्यसो जब मिल्यो लाइक हामी बाहिर पनि like we are really good friend, अनि स्क्रिनमा त we are girlfriend boyfriend.
अर्को फिल्म गरेपछि
केही भन्न सकिन्न।
के भनेर बोलाउँछ एकचोटि भनिदेऊ न, रियलमा तिमीहरूले के भनेर बोलाउँछ सलोन र मैले, म सलोनले तिमीले मलाई?
सिज लाइक अ ब्रो के, अब लाइक अलिक केटा जस्तो छ के।
Why?
अनि उसले त्यो हुन्छ नि त्यो रोमान्टिक फिल आउनै दिँदैन के। टेकमा चाहिँ ऊ सी गेट्स इन्टिमिडेटेड होइन, लाइक अलिकति टेकमा चाहिँ अब ऊ एक्टिङमा भइसकेपछि ऊ रोमान्टिक भइदिन्छ, टेक कट भइसकेपछि लाइक केटा जस्तो के। मलाई पनि त्यस्तै हुन्छ नि, मलाई पनि त्यो फिलै आएन कि कट भनिसकेपछि। लाइक एक्सन भन्दा चाहिँ आउँछ होइन। अनि जस्तै गीतमा पनि तपाईँले देख्नु भएको छ उसको र मेरो केमिस्ट्री राम्रो भएको छ नि त। अनि त्यसपछि त उसको पुरै लाइक केटाको जस्तो हुन्छ होइन, यो टाइपको।
यस्तो हुन्छ कि सुटिङ गर्दा गर्दा होइन, अब अलिकति ऊ अब भन्यो नि होइन, ऊ चाहिँ अलिकति मुडमा हुन्छ नि, ए चल बे भनेर भनिदिन्छु होइन, अनि छोड क्यारेक्टर भनेर भनिदिइरहेको हुन्छु। त्यस्तो हो। अनि अब म अलिकति फ्रेन्डली, I don't know, मेरो त्यति धेरै केटी साथीहरू बच्चादेखि पनि थिएन होइन। केटी साथी भनेकै घरमा बहिनीहरू मम्मी नै भयो, अनि बाहिर केटीहरूसँग कसरी डिल गर्नुपर्छ मलाई थाहै छैन क्या। अनि अब स्कुलको साथीहरू पनि there so nice, मस्तै छ। अनि मेरो धेरै केटा साथीहरू भएको भएर पनि होला कि म एकदमै मेरो बिहेभियरहरू मेरो या अलिक केटा जस्तै छु।
Like a bro.
अनि उनीहरूले चाहिँ ओ ब्रो वाट्सअप ब्रो भनेर भनिरहेको हुन्छ, म पनि होइन yeah I'm good bro what's up what's up what's up भनेर जिस्काइरहेको हुन्छु। सो या
के अरे यस्तो त होइन आमेश, बाठो भएर होइन, अलि ब्रो ब्रो टाइपको कुराकानी गरिदिइसकेपछि चाहिँ आमेशको नजर पर्दैन भन्ने त होइन नि।
हजुर बाठो हुनु भयो। या त्यस्तो त होइन होइन, लाइक अब लाइक होइन उसको त्यो बानी त्यस्तो कि जस्तो सबैजनासँग मिल्छ होइन। अनि अब सबैजनासँग कहाँ अब त्यसरी लाइक एकदम ओपन भएर बोल्न नि मिल्दैन नि, अब मान्छेले नेगेटिभ लिन्छ होइन। अब हामी चाहिँ टेकमा हुँदाखेरि उसले भने जस्तै क्या, अब जस्तै अँगालो मार्ने सिन आउँछ होइन, अनि लाइक गर्नै पर्छ, अलिकति क्लोज हुनुपर्ने नै सिन आउँछ। अनि अब एक्सन भनेपछि लाइक म नि मुडो हुन्छ, ऊ पनि मुडो हुन्छ, अनि उसले हट के अरे भन्छ, चल के अरे भन्छ होइन, ए कहाँ छोड्यो भन्छ होइन। अनि जे होस् त्यसै त्यसै रमाइलो कुराकानीहरू।
अनि जिस्काएर क्या धेरै फाइदा पनि नउठाऊ है, छडिहाल हटिहाल कट भन्नु सक्यो भनेर भनिरहेको हुन्छु।
आमेश अलिकति फाइदा उठाउनु माहिर छ अरे हो।
नो नो त्यस्तो छैन हो, म यत्तिकै जिस्काइदिन्छु नि, किनभने यस्तो हुन्छ क्या, सायद त्यही भएर पनि मेरो अहिलेसम्म कुनैसँग कोही एक्टरसँग त्यस्तो हल्ला पनि छैन होइन, त्यो स्क्यान्डल्सहरू छैन। त्यो कस्तो हुँदो रहेछ भने काम गर्दाखेरि कोही एउटा फिलिङ्स हामीले एज एन अब यो हाम्रो एउटा के भन्नु धर्म भयो होइन, अनि कर्म भयो, धर्म भयो, त्योभन्दा बाहेक चाहिँ यस्तो फिल्म लाइनमा काम गर्दा गर्दा कोही एक्टरसँग मेरो यस्तो त्यो फिलिङ्स अफेयर त्यस्तो चाहिँ कहिले पनि फिलै भएन। जहिले पनि अब यिनीहरू मलाई यस्तो साथी जस्तो लाग्छ भनेर भन्यो भने ब्रो भन्छ, सलोन अब हामी कहिले कहिले भेट्दाखेरि नि, भेट्दा नि सलोन त झन् अब एकदम फन्नी छ, ऊ पनि त्यस्तै छ, सलोन ऊ त जिग्री भइहाल्यो होइन। अनि कुरा गर्दा नै देख्ने बित्तिकै वाट्सअप ब्रो गरिहाल्छ।
होइन एकदमै अन्डरस्ट्यान्डिङ पनि छ। अनि लाइक अब त्यो मेरो डान्सको गीत त्यो छ नि हाम्रो खाली हुँदै गयो बोतलवालामा पनि, अनि उसले पनि त्यतिकै सपोर्ट गरेको थियो क्या। अनि ऊ र सलोन अलिकति राम्रै नाच्छन्, ननाच्ने होइन।
होइन, ऊ पनि धेरै राम्रो लाग्छ।
अनि जस मैले चाहिँ अनि उसले भन्थ्यो कि म चाहिँ 1 घन्टा अगाडिदेखि म प्र्याक्टिस गरेको थिएँ कि। अनि उसले एउटा कुरो भन्थ्यो कि तैँले कति मिहिनेत गर्छ है भनेर पनि उसले एकचोटि भनेको थियो उसलाई।
मेहनती चाहिँ एकदमै मेहनती छ, किन उसलाई फिल भयो होइन, सलोन र मैले राम्रो गर्छ भन्ने उसलाई फिल भयो। त्यो होइन नि त, हामीले राम्रो गर्छ होइन कि उसले पनि अझ म राम्रो गर्नुपर्छ भन्ने फिल हुँदाखेरि पनि एउटा एक्टरलाई चाहिँ प्लस पोइन्ट नै हुन्छ। एन्ड सो म चाहिँ उसको यो कुरामा चाहिँ एकदमै इम्प्रेसिभ छु होइन। अब yeah, is a very hard working person भनेर भन्छु म चाहिँ।
फर्ल्याङबाट मलाई एउटा कुरा चाहिँ प्रश्न आइरहेछ कि फर्ल्याङबाट जुन अघि प्रडक्सनको नाम राखेर फर्ल्याङ
फर्ल्याङबाट के भयो? फर्ल्याङ फर्ल्याङ।
सेटमा कुराकानी हुन्छ, एकअर्कालाई जिस्काउने, एकअर्कालाई जिस्काउने होइन, नाम राखिदिने, नाम काट्ने भन्छन् हजुर गाउँतिर त होइन, मेरो नाम काटेर बोलाउँछस् रिसाउने। मलाई पनि भन्थे केही स्कुल पेज त्यो टाइममा होइन, नभनौँ लाज लाग्छ अरे क्या, म पनि रिसाउँथेँ कहिले, रमाइलो लाग्थ्यो होइन, त्यस्तै होला आफ्नो आफ्नो होइन।
के भन्थ्यो?
सेटमा पनि त्यस्तो राख्छन् कि म देखाएको छु धेरै होइन, कति कलाकारहरूको नयाँ नयाँ नाम हामीले कहिले काहीँ न्युज पनि बनाउँछौँ। आमेशलाई के भनिन्थ्यो?
आमेशलाई म आमु भनेर बोलाउँथेँ।
आमुमा ए
आमु, आमु, मामु होइन आमु।
त्यो यो फेरि आमु भन्ने कस्तो नाम हो भने होइन, त्यसमा फेरि धेरै रेस्पेक्ट गरेर बोलिदिनुहुन्न। फेरि त्यो आमुमा अर्को रेस्पेक्टको एउटा शब्द आयो भने चाहिँ त्यो मुख छाडे जस्तो हुन्छ क्या, बुझ्नुभयो नि, त्यो म तपाईँलाई भन्दिनँ होइन। अनि मलाई चाहिँ जे होस् घरमा हुन्छ चाहे बाहिर हुन्छ, अनि मसँग अलिकति क्लोज भएको साथीहरू मेरो आफन्तहरूले चाहिँ मलाई आमु भनेर बोलाउँछ होइन। अनि जसले मलाई थाहा नै नभइकन आमु भनेर बोलाउँछ नि, अनि मलाई त्यो मान्छे आफै स्पेसल लाग्छ क्या।
उसले भनेको थियो मलाई
मलाई अब जस्तै उसलाई कसैले आएर भनेको थिएन नि त आमेशको निकनेम आमु भनेर होइन, आफै अब आमेश आमु भनेर कसैले डिरेक्टली भन्छ नि, त्यसपछि लाइक हुन्छ नि मलाई आफै आत्मीयता बढ्छ कि लाइक चाहे त्यो साथी होस् चाहे त्यो होस्, किन मलाई फ्यामिली मेम्बरभन्दा बाहिरकोले भन्दैन।
आशिषमालाई के भनिन्थ्यो?
अशिष्मालाई कहिलेकाहीँ असु भन्छु, कहिलेकाहीँ अशिष्मा भन्छु, कहिलेकाहीँ यो ब्रो हुन्छ नि, लाइक काइन्ड अफ त्यसो एकदम कुल छ मान्छे, कुल हो।
ब्रो ब्रो।
कस्तो फिल हुन्छ असु भन्दाखेरि?
राम्रो फिल हुन्छ मलाई नि। अब मेरो नाम अलिकति लामो पनि छ, मलाई स्कुलदेखि नै नजिक भने चाहिँ आँसु नै भनेर बोलाउँथ्यो। राम्रै फिल हुन्छ होइन। अब उसले भने जस्तो आत्मीयता फिल हुन्छ नजिकको मान्छेहरूलाई त्यसरी नभए त युजली अशिष्मा जी भनेर बोलाउँछन् होइन। अहिले त झन् अब या सो फ्रेन्डली फिल हुन्छ, आत्मीयता बढ्छ, काम गर्न सहज हुन्छ, कोही नजिकको मान्छे जस्तो फिल हुन्छ।
असु भनेर सबैभन्दा माया गरेर चाहिँ कसले बोलाउँछ? कोही होला, कोही होला, एकजना सोध्दैछु मैले,
साथीहरूले, स्कुलको फ्रेन्ड्स। एकजना सोध्ने हो भने त त्यस्तो स्पेसल कोही पनि छैन। अब त्यसरी बोलाउनु पर्ने बेबी भनेर बोलाइहाल्छ होला नि।
पक्का हो आमेश, सही कुरा हो।
असु भनेर मैले आफै नाम दिएको उसलाई, I don't know असु कसले भन्छ, मैले चाहिँ उसलाई भन्छु, कसले भन्छ।
अरे मलाई स्कुलमा नि भन्थ्यो।
अनि
अब अहिले त स्पेसल मै होला नि त्यसपछि त,
त्यही सोध्दैछु, कोही थाहा छ त्यस्तो?
त्यसो थाहा छैन। सलोनले पनि उसलाई लाइक ब्रो जस्तै, मभन्दा बढी ब्रो त उसलाई सलोनले भन्छ होइन।
उहाँले इन्डाइरेक्टली सोध्नु भएको चाहिँ मेरो कोही छ भनेर, किनभने उहाँले इन्टरभ्यूमा धेरैचोटि सोधिसक्नुभयो मेरो स्पेसल कोही छ भनेर।
ए
म जहिले छैन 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 भन्थेँ, अनि तिम्रो मुखबाट सोध्न
उहाँको अहिले छैन, अरू कुरा खुलाइसक्नु भएको छ, अघिल्लो अन्तर्वार्ता हेर्नु होला।
ए होइन, लाइक उसको साथीहरू धेरै छ, मलाई त्यो चाहिँ थाहा छ होइन। ऊ इन्टरेक्ट गरिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, अनि उसको साथीलाई मसँग ऊ आमेश त्यहाँ छ भनेर भिडियो च्याट पनि गरिरहेको हुन्छ होइन। So I think it's cool. त्यस्तो मलाई पनि लाग्दैन उसको कोही स्पेसल पर्सन छ जस्तो लाग्छ।
त्यस्तो कोही छ भने त मेरो यहाँ आमेश छ, सलम छ जस्तो हुँदैन नि त।
किनभने लाइक हुन्छ नि, त्यो स्पेसल मान्छे भएको मान्छे चाहिँ सुटिङमा पनि 5-10 घन्टा गफमै हुन्छ क्या अलिकति।
5-10 घन्टा दिनमा।
अभियसली पनि लभ परेको मान्छेहरू त्यो हुन्छ नि, अलिकति टेक कट गर्ने बित्तिकै
आमेशले आफ्नो कुरा गरिरह पहिलाको हो।
एक्सपिरियन्स
होइन, कुरा चाहिँ हुन्छ नि। अब मन पराउने मान्छे भइसकेपछि अब कल गर्छ, खाना खायो यहाँ त्यहाँ। अब हामीले सेटमा त ऊ त्यति अब यत्तिकै चलाएको देख्छु, तर अब ऊ फोनमा व्यस्त भएको त मैले देखेको छैन क्या। अब मलाई चाहिँ लाग्छ हुन्छ नि, जोडी यदि छ, स्पेसल पर्सन छ भने अभियसली टाढा गएको मान्छेले त कल गरिरहन्छ नि त, के खायो, कहाँ छौ, कति के भनेर। त्यो त्यस्तो चाहिँ मैले पाइनँ।
हेन्स प्रुफ भयो, हेन्स प्रुफ भयो।
आमेश अनि अहिले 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 चाहिँ आमेश अहिले यति बेला एक्लै हिँडिरहेको देख्छु, यो कसरी सम्भव भयो?
त्यहाँ चाहिँ म भएर पनि होला फेरि। दाइ जिन्दगीले धेरै कुरा सिकाउँछ कि, लाइक फुलै फुलको मौसम तिमीलाई होइन, लाइक त्यसले त्यो मुभीले चाहिँ मलाई जिन्दगी चिनाइदियो क्या। मैले धेरै कुरा गुमाउनु पऱ्यो त्यो मुभीबाट होइन। अब एउटा आफ्नो एक्सपेक्टेसन, आफ्नो सपना पनि मेरो गुमिरहेको थियो त्यति बेला, अनि मैले आफ्नो सबैभन्दा माया गर्ने मान्छे पनि गुमाइरहेको थिएँ, अनि मेरो घर परिवारमा पनि त्यति बेला फेरि बढी प्रब्लम चलिरहेको थियो। त्यति बेला मलाई लाइफै चिनाइदियो क्या, को के हो, आफ्नो को हो, टाढाको को हो भन्ने। किनभने म तपाईँलाई एउटा इन्सिडेन्ट सुनाइदिन्छु होइन। त्यो बेला जब एउटा दुःखको कुरा, मेरो मुभी जब त्यति बेला चलेको थिएन, म अहिले इगोइस्टिक भएर मेहनत गरिरहेको हो क्या खासमा। त्यति बेला मुभी जस्तै आउनुभन्दा अगाडि जुन एउटा चाम थियो, आमेशको हाइप थियो नि, त्यो मुभी फ्लप हुने बित्तिकै के भइदियो भने एउटा इभेन्टमा हामी दुई तिनजना चिन्ने पत्रकार दाइ साथी नै थियो होइन। त्यसपछि के भयो भने उहाँहरूले लाइक इम्पोर्टेन्स पनि दिनु भएन क्या। त्यसपछि फोटो खिचौँ जस्तो लाग्यो भने उहाँहरूलाई के लाग्यो भने अब आमेशको फोटै बिक्दैन जस्तो लाग्यो होला होइन। त्यो एउटा इन्सिडेन्स पनि थियो कि मैले त्यति बेला मनदेखि सोचेको थिएँ कि होइन एक दिन आउँछ होइन, I'm going to work really hard, अनि त्यो दिन आउँछ भनेपछि। अनि अब आज जब एज एन इन्डिभिजुअल मेरो नाम, मेरो न्युज होइन, मेरो फ्यान फलोइङ आउँछ भने मलाई एकदम खुसी लाग्छ। त्यस कारण मलाई अहिले आफ्नो करियरलाई फोकस गरेको भएर मलाई आफ्नो सिङ्गल लाइफ एकदम प्यारो लाग्छ।
ठिकै छ, यो आफ्नो व्यक्तिगत कुराहरू भए। अलिकति चलचित्रको कुरा गरौँ। रिलिजको क्रममा छ, कपाल टकमा छौँ, चलचित्रको कपाल धेरै जाँदाखेरि वास्तविक कपाल जस्तो कुराहरू, ओहो हो हो, धेरै व्यक्तिगत कुरा
अब नजिक आउन चलचित्र कपाल।
लाज लाग्यो मलाई।
गर्दा साँच्चै कपाल भन्ने सोच्नु होला फेरि दर्शकले, त्यस्तो पनि अहिलेलाई छैन होइन।
होइन, दर्शकले सोध्ने त त्यो दर्शकले सोध्ने त हुँदो रहेछ कि मलाई पनि अशिष्मासँग चलेको हो भनेर त्यत्तिकै के लाइक मेलाको ट्रेलर हेरेकोहरूले सोध्ने के नि होइन, किन होइन तिम्रो कस्तो राम्रो देखिरहेछ, राम्रो देखेको हिसाबले भन्नु भनेको आर्टिस्टलाई राम्रो कुरै हो कि।
बाँकी चलेको हो भन्ने होइन।
चलेको होइन, अब चल्छ भन न त। कार्तिक कति कति चल्छ भन्थ्यो।
अब चल्छ। सपोज अब कहिलेकाहीँ अब म कोहीसँग अब हुन्छ नि फिल्मको प्रिमियरमा अथवा कहीँ पुगिरहेको हुन्छु, अनि फेरि त्यो कुराहरू आउँछ उसँग चले हो, अब त्यो केटा र केटी हिँड्ने बित्तिकै चले हो भन्ने कुरा आउँछ कि।
रेगुलर 2-3 दिन 2-4 चोटि हिँड्नु पनि नहुने हुन्छ। तर त्यो चाहिँ कस्तो हुन्छ नि, बाहिर गएको हुँदैन, त्यो कुरा इन्डस्ट्रीभित्र नै हुन्छ। अनि कस्तो कहिलेकाहीँ चाहिँ खुसी के लाग्छ भने मेरो चर्चा छ किनभने मलाई मान्छेले अलिकति अटेन्सन दिएको छ, त्यही भएर पनि कुरा काटे पनि it's a good thing जस्तो लाग्छ। अब त होइन, कुरा काटे ए कुरा काटे ए ठिक छ नि त, मेरो कुरा काटेछ भन्ने फिल हुन्छ।
मेला के हो अशिष्मा?
मलाई जहाँसम्म लाग्छ होइन, मैले अहिले मलाई छोटकरीमा भन्नुपर्दाखेरि मेला भनेको चाहिँ मेला मुभीभित्र चाहिँ जिन्दगीको एउटा मेला, मेलामा कति उतार चढाव हुन्छन् होइन। हामीले यो मुभीमा स्टार्टिङ कलेजदेखि लिएर कलेज पछिको आउने करियरदेखि लिएर करियरमा आउने अब्सट्याकल्सहरूदेखि लिएर फ्यामिली यताउति सबै कुरा चाहिँ त्यो एउटा मेला भनेको एउटा रमाइलो मात्र हुँदैन, नरमाइलो जिन्दगीका पलहरूलाई पनि एउटा मेला सरह लिएर अगाडि बढ्नुपर्छ, हाँसी खुसी बाँच्नुपर्छ। त्यसरी भयो भने चाहिँ लाइफ राम्रो हुन्छ भनेर देखाउन खोजेको छ होइन। मेला मुभी गरिसके पश्चात चाहिँ मलाई कस्तो फिल हुन्छ भने मेरो जिन्दगी, मेरो करियर पनि एउटा मेला जस्तै छ। कहिलेकाहीँ माथि आउँछ, कहिलेकाहीँ मेरो मुभी राम्रो भयो भनेर आउँछ, कहिलेकाहीँ चलेन, अब अशिष्मालाई अलिक गाह्रो भयो भनेर आउँछ। तर जे भए पनि मेला एउटा जिन्दगी एउटा मेला हो र यसमा सङ्घर्ष गर्दै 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 गएपछि चाहिँ लास्टमा ह्याप्पी इन्डिङ पनि हुन्छ जस्तो लाग्छ होइन। त्यही भन्ने चाहिँ मैले महसुस गरेको छु। जस्तै मेला भनेको हामीले घाँसपात गर्नेलाई होइन, धान रोप्न जानलाई पनि मेला भन्छ। तर एट the and जब त्यो धान भित्राएर हामी लिएर आउँछौँ तब त्यो खाना खाइन्छ, त्यो स्वादिष्ट त्यो चिज पनि एउटा मेलाभित्र पर्छ जस्तो मलाई लाग्छ।
बाबा कति गहिराइ है, कति गहिरो छ।
अर्को प्रश्न नै आयो मलाई,
अर्को प्रश्न के हो त?
आएन
आएन।
आएन।
तिमी आफ्नो तर्फबाट भनिदेऊ मेला के हो।
आफै
त्यही मेला भनेकै अब फर्स्ट अफ अल त मुभी हो होइन, अनि if you can relate with your life
होइन, म्युजिक भिडियो कि?
होइन, आफ्नो लाइफलाई रिलेट गर्न चाहनुहुन्छ भने जिन्दगी पनि एउटा मेला हो। अनि त्यही कुरा देखाउन खोजिएको छ मुभीमा पनि, किनभने उतार चढाव हुन्छ नि, अनि ट्विस्ट एन्ड टर्न्सहरू आउँछ, अनि how to tackle हुन्छ नि, हामीले कसरी लाइफलाई ट्याकल गर्नुपर्छ। हामी जे गरे पनि अब हा हा who who गर्ने टाइम आउँछ, फेरि त्यसपछि सिरियसनेस आउँछ, त्यसपछि लाइफमा एउटा सपना लिएर हुन्छ, ठ्याक्क टर्न हुन्छ, अनि त्यस्तो टाइपको त्यस्तो टाइपको स्टोरी हो।
ट्विस्ट,
लभ स्टोरी पनि छ, फ्रेन्डसिप स्टोरी छ, अनि एक्सन छ, थ्रिलर छ, थ्रिलर पनि छ जस्तो लाग्छ, अलिकति सस्पेन्स टाइपको यो टाइपको छ।
सस्पेन्स पनि छ।
के छ रोल आशिषमा, आमेशको रोल चलचित्रमा कस्तो महसुस गर्न पाउने हामीले दुईजनालाई देख्दा?
मलाई धेरैले चलचित्र हेरिसकेपछि तपाईँको क्यारेक्टर कम भयो होइन, अझ बुलन्द क्यारेक्टरमा काम गर्नु पर्यो भनेर भन्छन्। मेरो ब्याड लक पनि हो, मैले गरेको त्यसरी बुलन्द क्यारेक्टर गरेको मुभीहरू रिलिज भइरहेको छैन अहिले होइन। मैले सोलो क्यारेक्टर गरेको फाइनली मुभी चाहिँ एज अ लिड सोलो क्यारेक्टरमा चाहिँ मेरो डेब्यू भन्दा पनि फरक पर्दैन होइन। यसमा म चाहिँ मेरो अडियन्सहरू, मेरो फ्यान्सहरूलाई चाहिँ के भन्न चाहन्छु, जसले चाहिँ मलाई हेर्न पुगेन पुगेन भन्नुहुन्छ होइन, प्लिज do watch movie मेला भनेर भन्न चाहन्छु। किनभने यसमा मैले उसले भने जस्तै कलेज लाइफदेखि लिएर के अरे करियर भयो होइन, त्यसपछि फ्यामिली कहाँ हुन्छ, ट्विस्ट टर्न्सहरू सबैमा मैले आफ्नो तरिकाले चाहिँ प्ले गर्ने एउटा मौका पाएकी छु। म कति समर्थ भएँ, म कति सक्सेस भएँ, कति अनसक्सेस भएँ, त्यो त हेर्न बाँकी नै छ। तर जसले चाहिँ मलाई मन पराउनुहुन्छ मुभी मेलामा चाहिँ मेरो एकदमै थ्रु आउट the movie बुलन्द क्यारेक्टर जो चाहिँ स्ट्रगलिङ पनि छ, फन पनि लभिङ छ, अनि प्लस माया पनि गर्छ होइन, त्यस्तो क्यारेक्टर देख्न सक्नुहुन्छ।
आमेश
मेरो क्यारेक्टर त्यही हो एकदमै लाइक मेरो र सलोनको कुरा गर्छ होइन। सलोन अहिले अब अलिकति बिरामी भएर घरतिरै बसिरहेछ, अनि लाइक एकदमै बिन्दास टाइपको कुल क्यारेक्टर छ होइन, अनि अलिकति केटीहरूसँग फ्लर्टिङ गर्ने, ट्रु लभमा पर्न नखोज्ने। मेरो डाइलग पनि सुन्नुभएको थियो होला, के अरे दुध खानलाई गाई पाल्नुपर्छ भन्ने, त्यो डाइलग हान्ने केटा अब लाइक हाउडे हुन्छ नि त होइन, अनि काइन्ड अफ एउटा क्यासनोभाको रोल छ। अनि त्यसपछि बिस्तारै मायामा परेपछि ऊ कसरी चेन्ज हुन्छ हुन्छ नि, त्यस्तो काइन्ड अफ मेरो रोल छ।
सो समग्रमा भन्नुपर्दा उसको क्यारेक्टर चाहिँ पुरै लेस छ।
या फिल्मभित्र त्यस्तै काइन्ड अफ अलिकति
रियलमा भन होइन फेरि क्यारेक्टर
फिल्मभित्र भने फिल्मभित्र
फिल्मभित्र त्यस्तो काइन्ड अफ क्यारेक्टर छ अलिकति हुन्छ नि,
हामी बुझ्छौँ त्यो कुरा,
यता यता पनि फ्लर्ट गर्ने, उता पनि फ्लर्ट गर्ने टाइप।
पब्लिकले पनि बुझ्नु होला त्यो कुरा। आमेश जुन चलचित्रमा एउटा पात्र हो, त्यो पात्रलाई स्टोरीले जे माग्यो त्यो बन्न सक्ने पात्र हो, त्यस कारणले त्यो रोल हो। वास्तविक जीवनमा एकदमै छैन।
मेल खाने छैन, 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 मेल खाने छैन।
मेल खाँदैन म, त्यसो फ्लर्ट गर्नै आउँदैन मलाई। अहिले पनि हेर्नु म कति लजाइरहेको छु हुन्छ नि।
त्यो त अघि सुरुबाटै थाहा भयो।
होइन अशिषमालाई मैले फेरि धेरै पछि भेटेको क्या हुन्छ नि, भेटिरहेको भए त्यो हुन्छ नि। अहिले म त
त्यस कारणले ठुलो पर्दा टिभीलाई धेरै धेरै धन्यवाद दिनुहोस्। हामी कुराकानीको अन्त्यमा छौँ।
एकदम
तपाईँहरूको मेला सफल होस्। आमेशले एउटा फड्को मार्न खोजिरहनु भएको छ मेलाबाट, डेब्यू भनिहाल्नु भयो सोलो क्यारेक्टरमा चलचित्रमा।
यस।
तपाईँ दुवैजनालाई विशेष हुनेछ मेला, हामीले त्यो कामना गर्छौँ।
या विशेष हुनुपर्छ। तपाईँले भने जस्तै यो मुभीमा चाहिँ हुन्छ नि अब पहिला नपुगेका कुराहरू एडअप गर्दै अझै बढी मेहनत गरेर हुन्छ नि, अझै बढी दर्शकहरूलाई कस्तो टाइपको चाहिन्छ एक्टिङ भनेर त्यस्तो लिएर आएको छु कि मेलामा चाहिँ। मेलामा हेर्नुभयो भने चाहिँ अभियसली पुरानो क्यारेक्टर र मेरोमा भास्ट डिफ्रेन्ट पाउँछ। अहिले पनि कमेन्टहरू आउँछ कि त्यो पुरानो आमेश हुँदै होइन त भनेर भन्ने एउटा कमेन्ट आउँछ। त्यही एकचोटि मेला हेर्नुहोस्, तपाईँले मेरो एकदम नयाँ रूप पाउनुहुन्छ। अनि फिगर कोका कोला त छँदैछ, अनि हाम्रो ह्याप्याक ब्रो पनि छ त्यहाँ होइन।
Thank you ठुलो पर्दा.com होइन, जीवनजी तपाईँलाई हामीलाई as a couple, filmy couple यहाँ ल्याएर मेलाको बारेमा र आफ्नो रमाइलो कुराहरू सेयर गर्ने मौका दिनुभयो। प्लिज मेला मुभी हेर्नुहोला, यही कार्तिक 24 गते रिलिज हुँदैछ। र मैले अघि उसले भने जस्तै, सरी मेरो स्वर अलिकति ठिक छैन, रुगा लागिरहेछ। उसले भने जस्तै होइन, हामीले पहिलाको मुभीमा जति गर्न सक्ने नसक्ने अब अहिले यसमा अझ धेरै कोसिस गरेका छौँ। होपफुली यो मुभीमा मलाई तपाईँले थ्रु आउट the movie मैले अझ धेरै मिहिनेत गरेकी छु। अब धेरैचोटि स्क्रिनमा देख्दाखेरि झन् धेरै कम्प्लिकेसन आउँदो रहेछ क्या, कतै मैले मेरो क्यारेक्टरलाई बिर्सिने हो कि, त्यो क्यारेक्टर त्यसभित्र घुसाउन नसक्ने हो कि भनेर। तर मैले आफ्नो तर्फबाट, डिरेक्टरले आफ्नो तर्फबाट होइन, सबैले साथीहरूले आफ्नो तर्फबाट मलाई सहयोग गरिदिनु भएको छ। तपाईँहरूले आफ्नो तर्फबाट सहयोग गर्नुहोस् र कार्तिक 24 गते मेला मुभी नजिकैको सिनेमा घरहरूमा गएर हेर्न नबिर्सिनु होला भन्न चाहन्छु।
Thank you so much.
Thank you very much दाइ बोलाउनु भएकोमा। अनि do subscribe ठुलो पर्दा टिभी, अनि लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सेयर गर्नुहोस्।
सेयर गर्नुहोस् हाम्रो भिडियो। अनि यस कार्तिक 24 गते हेर्न सबैलाई भनिदिनु होला।
तपाईँहरूको मेला लागोस् मेला फिल्म हेर्नको लागि मेरो हृदयदेखि म तपाईँहरूलाई अनुरोध गर्छु।
या, धन्यवाद।
धन्यवाद।